विराटनगर महानगरपालिका सरसफाई अभियानलाई सार्थकता दिन जथाभावी फोहोर फ्याँक्नेमाथि निगरानी, नियन्त्रण र कारवाहीलाई तीव्रता दिएको छ। व्यक्तिको निजी व्यवसायमा उत्पादन भएको फोहोर सिंघिया खोलामा फ्याँक्न लगाएको आरोपमा विराटनगर 9 देवकोटा चोकको कबाडी पसलमा सिलबन्दी समेत गरेको छ।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality.
बिहिबार विराटनगर 7 विश्रान्ति घाट छेउ सिंघिया खोला किनारामा फोहोर फ्याँक्दै गरेको अवस्थामा ठेला चालक समातिएका थिए। उनीसँग सोधपुछ गर्दा देवकोटा चोक स्थित रोशना कबाडीको भएको खुलेपछि खोलाबाट फोहोर फर्काएर उनकै पसलमा छोडिएको थियो। व्यवसायीले ठेला चालकलाई 200 रुपैयाँ दिएर खोलामा फोहोर फ्याँक्न पठाएको स्वीकार गरेपछि व्यवसायीसँग सम्बन्धित कानूनी कागजात माग गरिएको थियो। रोशना कबाडीका सञ्चालकलाई उत्पादन भएको फोहोर खोलामा किन फ्याँकिएको र महानगरपालिकाले किन कारवाही नगर्ने भनी स्पष्टीकरण समेत सोधिएको छ। विराटनगर महानगरपालिका सरसफाई शाखा प्रमुख पूनम दाहालका अनुसार रोशना कबाडी दर्ता भए पनि 3 वर्षदेखि राजस्व नबुझाएको पाइएको थियो। महानगरपालिकाको टोलीले उनलाई 3 वर्षदेखिको राजस्व दाखिला गर्न निर्देशन दिँदै पसलमा सिलबन्दी गरेको दाहालले बताए।
सिंघिया खोलामा फालेको रोशना कबाडी भन्ने वार्ड नम्बर 9 देवकोटा चोकदेखि दक्षिणपट्टिको कबाडीले रहेछ। त्यो चाहिँ उद्धव केसी जुन हाम्रो एउटा अभियन्ता हुनुहुन्छ, समाजसेवी अभियन्ता, उहाँले चाहिँ विराटनगरलाई राम्रो होस् भनेर चाहिँ लागि पर्नुहुन्छ। उहाँले दिएको सूचना अनुसार उहाँले हामीलाई भन्नुभयो। हामीले त्यो स्पटमा त्यो गाडी लग्ने समय भन्नुको मतलब 5 मिनट जति होला, 5 मिनटभित्र हामी त्यहाँनिर पुग्यौँ स्पटमा। वास्तवमा त्यो फाल्दा फाल्दैको अवस्थामा हामीले त्यसलाई पक्ड्यौँ। पक्र्दाखेरि हामी पनि त्यो जुन फोहोर उसले फालेको थियो त्यो फोहोर फेरि हामीहरूले त्यो ट्राइसाइकलमा राख्न लगायौँ र जसले फाल्न लगाएको थियो त्यो ठाउँसम्म हामीले पुग्यौँ। अब बिचरा फाल्ने मान्छेलाई त 200 रुपियाँ दिएको थियो, उसलाई उसको रिसा पनि त्यो होइन, उसले 200 रुपियाँको लोभमा उसलाई थाहा थिएन। वास्तव धनी ठुल्ठुला मान्छेहरूलाई पनि थाहा पाएर नथाहा पाएर जस्तो गर्छन् भने त्यो बिचरा उसलाई त अब त्यो महानगरपालिकाको नगरवासी पनि होइन, बाहिरको मान्छे थियो। तर जो फाल्ने मान्छे हो उसलाई चाहिँ हामीहरूले कारबाहीको दायरामा ल्याएको छौँ। त्यो ट्राइसाइकल हामीहरूले सिज गरेको छौँ, हाम्रो प्रमिसेसभित्र छ र उहाँहरूलाई चाहिँ चिठी पठाएर हामीहरूले चाहिँ त्यो के कति कारणले तपाईँहरूले गर्नुभएको स्पष्ट पारिदिनु भनेर हामीले पत्रचार गरेको छौँ। उहाँ सम्पर्कमा आउनुभएको छ। उहाँको संस्थाले चाहिँ 3 वर्षको राजस्व चाहिँ तिर्नुभएको रहेन रहेछ। त्यो राजस्व पहिला तिर्नुहोस्, त्यसपछि मात्रै अन्य कागजातहरू पेस गरेर आउनुहोस् भनेर भनेको छौँ। सम्भवतः उहाँ आज आउनुहुन्छ होला त्यो कागजात पेस गर्नको लागि।
फोहोर फ्याँक्दै गरेको अवस्थामा विराटनगरका सरसफाई अभियन्ता उद्धव केसीले देखेर महानगरपालिकाको सरसफाई शाखामा जानकारी दिएका थिए। उनले जानकारी दिए लगत्तै महानगरपालिकाको टोली त्यहाँ पुगेको दाहालले जानकारी दिए। विराटनगर महानगरपालिकाको सरसफाई अभियानमा नागरिक समेत सहयोगी बनेर जोडिएपछि त्यसले केही सकारात्मक परिणाम ल्याउन थालेको दावी छ। भोलेन्टियर समेत परिचालन गरिएको बताइएको छ। फोहोर कतै फ्याँकेको सूचना पाउन साथ महानगरपालिकाको टोली पुगेर कारवाहीको दायरामा ल्याउने गरेको हो। माघदेखि चैत्रसम्म 21 जनालाई सचेत गराउने गरी कारवाही गरिएको छ, जसमध्ये 14 जनालाई आर्थिक जरिवाना सहितको कारवाही गरिएको हो। महानगरपालिकाले अन्नपूर्ण मार्बल्स एन्ड हार्डवेयरलाई 10,000 रुपैयाँ जरिवाना भराएको छ। महानगरपालिकाले फोहोर व्यवस्थापनमा असहयोगी बन्नेहरूबाट मात्रै 65,000 जरिवाना संकलन गरेको छ।